नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ रामस्वार्थ राय।
हजुर नमस्कार।
उहाँ उखु किसान संघर्ष समिति सर्लाहीका अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुरलाई नै स्वागत छ। राम्रो छ।
जस्तै कि अब तपाईँहरू पटक पटक दुईचोटि, यसभन्दा पनि दुईचोटि पहिला आन्दोलन गरिसक्नुभएको छ, फेरि आन्दोलनको लागि सरकारलाई अल्टिमेटम नै दिनुभएको छ। खासमा के हो तपाईँहरूको अहिलेसम्म जुन सम्झौता भयो त्यो अनुसार तपाईँले पाउनुभएको छैन अहिलेसम्म उखु बक्यौता जुन बक्यौताहरू
त्यो पाइदिएको भएदेखि र यो छलफलमा ल्याइदिएको भएदेखि त हामी आउने पनि थिएन। नपाएर छलफलमा नलगेर त्यो वास्तविक प्रतिवेदन ननिकालेको हुनाले चाहिँ नि हामी चाहिँ फेरि आएछौँ।
कति छ अहिलेसम्म तपाईँहरूको बाँकी जुन बक्यौता, जुन पछिल्लो समय सरकारले सम्झौता गर्यो तपाईँहरूसँग, जुन गत वर्ष पनि माइतीघर मण्डलामा आन्दोलन गर्नुभयो, त्यसपछि फेरि सम्झौता भयो, त्यो सम्झौता पश्चात सरकारले गरेको कमिटमेन्टमा कति अहिलेसम्म तपाईँहरूको भुक्तानी भएको छ त?
पहिला सम्झौता भएको जस्तो कि हामीले 90 करोड हामीले माग थियो कि यो किसानको, हाम्रो देशको किसानको 90 करोड बाँकी छ। उद्योगबाट चाहिने उद्योग र हाम्रो सरकारबाट चाहिने के भएको थियो भने होइन 65 करोड बाँकी छ। हामीले के गर्यो भने 65 करोड बाँकी हो भने त्यसमा सम्झौता गरे, ठिक छ 65 करोड पहिला दिउँ अनि 90 करोडलाई 25 करोडलाई चाहिँ छलफलमा ल्याएर यदि हो भने दिनु पर्यो, होइन भने ठिकै छ, तर 90 करोड हो भनेर हामी चाहिँ गरेको थिएँ। तर 65 करोडमा हजुरको तुरुन्त दिन्छु भनेका थिए, तर 50 करोड त सुन्छु किनभने त्यो हामीसँग त्यो डिटेल पनि छैन, दिन पनि दिँदैन, न उद्योगबाट नि आउँछ न मन्त्रालयबाट आउँछ। तर सुनेको भरमा 50 करोड दिइसकेको छ र अझ किसानहरूको लस्कर बाँकी नै छ। त हामी अनुमान गरेका छौँ कि जुन किसानबाट आएको मुखबाट यसो गाउँघरमा घुमेर त्यो निवेदन दिएको अनुसार 15 करोड अझै बाँकी छ पहिलावाला, जस्तो कि 65 करोड दिनुपर्ने, बाँकीको छलफलमा लानुपर्ने, त त्यही 65 करोडभन्दा नि 15 करोड अझै बाँकी देखिन्छ।
भनेपछि जुन सरकारले नै कबुल गरेको थियो 65 करोड जुन दिनुपर्ने छ, त्यसमध्ये 15 करोड मात्रै बाँकी छ।
हो, सरकारको कबुल गरेको अनुसारको पैसा 15 करोड बाँकी छ।
अब जस्तै कि सरकारले जुन सरकारी अनुदान जुन दिन्छ, अनुदानको पैसा पनि बाँकी, सरकारले आफ्नो दिनुपर्ने अनुदान कतिको दियो त?
हजुर, सरकारले करिब करिब मतलब दिनुभएको छ, केही मात्रामा बाँकी नै छ, तर त्यति चाहिने त्यो छैन, तर केही मात्रामा बाँकी नै छ, त्यो दिन्छु भनेको छ।
कतिसम्म दिएको छ सरकारले? सरकार आफैले दिएको छ?
सरकारले अब दिएको त्यसको पनि अब एकदम चाहिने डिटेलमा आउँदैन, हामीसँग त्यो पुर्जी हुँदैन, ब्याङ्कको चाहिने त्यो एस्टिमेट हुँदैन, तर केही न बाँकी छ, पाएको पनि सुनिरहेको छु, थोरैजनाले पाए छैन भनेर सुनिरहेको छु, केही न बाँकी हजुर भएको छ।
अधिकांश भुक्तानी भइसकेको छ। अब जस्तै तपाईँहरूले जुन बाँकी बक्यौता जुन छ त्यसको भुक्तानी गर्नका लागि अब सरकारले तपाईँहरूले भदौ 5 सम्मको अल्टिमेटम दिनुभएको छ।
हजुर हजुर।
यो बिचमा भएन भने त्यसपछि के गर्ने? भदौ 5 पछि के गर्ने तपाईँहरू?
जस्तो कि अब भदौ 5 को हामीले चाहिने सोचेर नै दिएको छु, किनभने यो लामो टाइम भयो, यदि भएन भने हामी आन्दोलन तय गर्छौँ। तर सकभर के लाग्छ भने आन्दोलन गर्नै पर्दैन होला जस्तो लागिरहेछ, किनभने त्यो बेलामा हामी आन्दोलन गर्ने बेलामा हाम्रो अहिले काङ्ग्रेसको सरकार नै बस्नु भएको छ कुर्सीमा, उहाँको समर्थन पनि आएको थियो पूर्ण रूपमा, र उहाँ पनि अहिले कुर्सीमा बस्नु भएको छ। त्यो बेला भन्नुभएको थियो कि उदार भएर नै भन्नुभएको थियो, हामीहरूलाई त्यो एउटा ऊ पनि दिनुभएको थियो। त्यसमा चाहिँ नै हामीलाई के लागिरहेछ कि ठिकै छ, यो सरकारले गर्छ होला, यदि गरेन भने हामी आन्दोलन चाहिँ तय गर्छु, आन्दोलनमा नै आउँछु। र हामीले के सोच्यो भने ठिक छ, जब सरकार जब आउनु भएको थियो, अहिले काङ्ग्रेसको सरकार जब यसमा आउनु भएको छ, यसलाई अलिकता बढी टाइम नै दिउँ, किनभने 14 गते हामी बुझाएको हो, 5 गतेसम्मको 20-22 दिनको टाइम हो, त्यो 32 महिना नै हो, 31-32 को, यति दिनभित्रमा हुन्छ होला। यदि हुँदैन भने हामी आन्दोलन नै गर्छौँ।
हजुर, तर त्यही कस्तो किसिमको आन्दोलन हुन्छ भदौ 5 सम्मको जुन तपाईँहरूको अल्टिमेटम छ, कस्तो किसिमको?
जस्तो कि भादो 5 गतेसम्मको हामी अल्टिमेटम मात्र दिएका छौँ, आन्दोलन तय गरेका छैन।
तर यो बडा भाम तालले चाहिँ हामी आन्दोलन गर्छु, किनभने त्यो लास्ट आन्दोलन जस्तो नि हुन्छ, हुन त आन्दोलनको पनि लास्ट हुँदैन, तर तैपनि हामी सोचिरहेको छु दुईपल्ट दुईचोटि त गरेर गइयो, यो तेस्रोचोटि हो। तर तेस्रोचोटिको आन्दोलनले हामी सफल पारेर नै जान्छु यहीँबाट। यो देशको जनतालाई चाहिने, देशको किसानलाई मार परेको छ, यो सबै पुरै देशको किसानलाई थाहा छ, यो व्यक्तिको कुरो होइन, यो पुँजीपतिहरूले लुटिरहेछ, सरकार यसमा सुनवाई गर्नुभएको छैन। कागजमा चाहिने सुखी नेपाल समृद्ध नेपाल भन्नुहुन्छ, तर सुखी जनता कहाँ छ, समृद्ध नेपाल कहाँ छ, त्यो कागजमा गरेर भएन। त्यस कारणले अब यो सरकार आउनु भएको छ, हामीले आशावादी नै छौँ। अहिले उहाँलाई दोष दिन पनि अलि मिल्दैन, दोष पनि दिन चाहन्न। यो भित्रमा चाहिने भएन भने हामी दोष दिन्छु र दोष दिन पनि चाहन्छु।
हजुर, भनेपछि काङ्ग्रेसको सरकारले उखु किसानहरूको बक्यौता जुन भुक्तानी छ त्यो गराउँछ भने त विश्वास हुनुहुन्छ अथवा आशावादी हुनुहुन्छ?
हजुर, आशावादी।
किन काङ्ग्रेस सरकारसँग किन त्यस्तो आशा?
यस्तो भयो क्या, हुन त सबै सरकार त एउटै खालको त होइन रहेछ, सबै व्यक्ति एउटै खालको त होइन रहेछ। तर के भयो भने हाम्रो आन्दोलनको बेलामा उहाँ चाहिने आएर धेरै चाहिने दुःख व्यक्त गर्नुभएको थियो कि यस्तो चाहिने नहुनुपर्ने हो, त्यो एउटा आशा छ। अर्को कुरो देउपाजीको सरकारले हामीलाई कहीँ न कहीँ आशा पलाएको कुरा चाहिँ गरिराख्नु भएको छ र म यस्तो गर्छु उस्तो गर्छु, त्यस कारणले हामी विश्वास पनि गरिरहेको छु। यदि विश्वास त थोरै दिनको कुरा हो, अब दुई थरीको कुरा आयो। अब एउटा जुनलाई हामीले कारवाही माग गरिरहेको छु त्यो चाहिँ प्राय गरेर काङ्ग्रेसको मान्छे नि परिरहेछ, नेताजीहरू एकातिर किसान मारमा परिरहेछ, उहाँलाई नै अब त्यति सजिलोसँग यसलाई सम्पन्न गर्नुहुन्छ भने मलाई त्यो एकातिर पनि लागिरहेछ। एकातिर लागिरहेछ कि त्यत्रो मासमा आएर हामीलाई एउटा समर्थन गर्नुभयो, त्यति बिचमा आएर त्यो पनि भइरहेछ। तर ठ्याक्कै चाहिने गर्दैन, गर्नुहुन्न भने छैन। र यदि पुरा सयमा सयमा होइन गर्ने हुन्छ, आफ्नो पार्टीलाई कारवाही गरेर भए पनि गर्नुहुन्छ भने त्यो पनि अहिलेसम्म पुरै निश्चित चाहिने देखिनँ।
हजुर,
त यो 5 गते भित्रमा चाहिने ऊ हुन्छ, अनि 5 गते पछि हामी फेरि अन्तर्वार्ता दिन्छौँ।
आन्दोलन गर्ने फेरि।
हजुर
हजुर, तर जसरी कि अब काङ्ग्रेसकै जुन भन्नुभयो तपाईँले, जुन चिनी उद्योगी अथवा चिनी मिल मालिकहरू काङ्ग्रेसकै कतिपय नेताहरू हुनुहुन्छ, जुन लुम्बिनी प्रदेशका सांसद हुनुहुन्छ अहिले, उहाँकै मिल छ तपाईँको सर्लाहीमा, उहाँको रूपन्देहीमा छ, कहाँ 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 छ।
हजुर हजुर हजुर
तर आफ्नै पार्टीका जुन अब त्यसकै पार्टीको सरकार बन्यो अहिले, आफ्नै पार्टीका नेताले कर गर्छ त तिर्नुहोस् भनेर?
यसो हुन्छ, देशलाई यदि कल्याण गर्ने हो भने राजनेता हो भने गर्नै पर्छ, यदि पार्टी नेता हो भने गर्दैन। यदि पार्टीको म कुर्सीमा बसिरहेको छु भने त गर्नुहुन्न भने हाम्रो त्यो चाहिने विश्वास छ। यदि होइन अब त जे गरियो गरियो योभन्दा पहिला, तर अब चाहिने यो राजलाई सेवा गर्छु, राष्ट्र सेवक बन्छु, राष्ट्रको चाहिने म यसमा चाहिने हिँड्छु, पार्टीभन्दा माथि उठेर आफ्नो पार्टीको होस् कि अरू पार्टीको होस्, हामी त्यसलाई चाहिने यो कानुनको भित्रमा ल्याएर चाहिने हामी राख्छु भन्ने हो भने त्यो हामीलाई विश्वास लाग्छ।
हजुर, तर तपाईँहरूको क्षेत्रबाट खास गरी काङ्ग्रेसकै सांसद अहिले निर्वाचित सांसद हुनुहुन्छ, उहाँसँग कतिचोटि भेट्नुभयो तपाईँहरूले? अब तपाईँको सरकार पनि बन्यो,
अब म भन्छु, खास गरी हो भने यो धेरै थिचोमिचो गरेको हाम्रो क्षेत्रमा भन्नुहुन्छ काङ्ग्रेसको नेता नै हो
डाक्टर अमरेश कुमार सिंह
डाक्टर अमरेश कुमार सिंह भन्दा उहाँभन्दा नि दादा हाम्रो त्यो वीरेन्द्र सिंह पनि हुन्छ प्रदेश सांसद।
प्रदेश सांसद,
अर्को कुरो के भएको छ भने त्यसमा काङ्ग्रेसबाट जितेको
प्रदेशमा पनि जितेको छ, सङ्घीय सांसद जितेको छ।
प्रदेशमा जितेको छ, अर्को हाम्रो क्षेत्रबाट नि विधायकमा पनि कुशवाहाजी जित्नु भएको छ, राप्रपाबाट देवेन्द्र यादव पनि जित्नु भएको छ। तर उहाँले त सुन्नुभन्दा त परै खुदै चाहिने त्यो कोठामा बसेर 36 रुपियाँ किसानको पैसा कटाव गरिदिनु।
अमरेश सिंहले,
अमरेश सिंहले होइन,
वीरेन्द्र कुशवाहा
वीरेन्द्र कुशवाहा पुगे पुगेन त्यो चाहिने म देखिनँ, हुल धेरै थियो। तर मैले उपेन्द्र
के भन्छ, उपेन्द्र कुशवाहा,
महतो कुशवाहा भन्नुहुन्छ, उहाँलाई र देवेन्द्र यादवलाई चाहिँ हामी देखेँ। हामी त्यहाँबाट कराउँदाखेरि पनि उहाँले हामीलाई टेटपुछर चाहिँ गरिदिनु भएन, ताकि हाम्रै नगरपालिकाको मेयर हुनुहुन्छ। म त्यसको लागि म धेरै दुखी नै छु, किनभने त्यहीँबाट जितेको हो। एउटा किसानलाई चाहिँ 36 रुपियाँ चाहिँ गमाइदियो भने एउटै किसानलाई चाहिँ कम मार्का त परेन, हाम्रो उखुको खेती नै हो, हामी किसान हो। तर त्यो चाहिँ नराम्रो काम गरिदिनु भयो, हाम्रै जे भयो नि नराम्रो काम गर्नुभयो। अब भन्नुहुन्छ भेट्नको लागि अथवा भेट्नु भएन भने अहिलेसम्म न अमरेश सिंह एकचोटि पनि भन्नुभएको छ, न वीरेन्द्र सिंहले भन्नुभएको छ, न चाहिने हाम्रो विधायकजीले भन्नुभएको छ, न मेयर साहबले केही भन्नुभएको छ कि होइन यो मर्का पर्यो त्यहाँदेखि यस्तो चाहिँ नहोस्। एकचोटि यहाँबाट छानबिन समिति जानुभएको थियो मलङ्गवामा, मैले नि कुरा उठाएँ, हाम्रो मेयर साहब पनि जानुभएको थियो, मन्त्रालयबाट पनि जानुभएको थियो, सिडिओ साहब पनि हुनुहुन्थ्यो, उखु उत्पादन सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो, मतलब धेरैजना नै थिए। अनि मैले नि भनेको थिएँ कि हाम्रो तपाईँहरू छानबिन गर्न आउनु भएको छ, त्यो सामनेमा चाहिने हाम्रै मेयर साहब 36 रुपियाँ चाहिने घटाउनु भएको छ, के उहाँको नैतिकताले दिन्छ र आफ्नो अधिकारले पुग्छ? नहुने चिज चाहिने गर्नु भएको छ आफ्नै नगरपालिकामा, यही नगरपालिकाबाट जितेर चाहिने मेयर बन्नु भएको छ। हाम्रै क्षेत्रको विधायकज्यूले त्यसमा चाहिने 5 जना 7 जना बसेर अरू अरूसँग यसो सही गराएर चाहिने गर्नुभएको छ। हामी कराउँदै थिए होइन किसानलाई मार्न पाउँदैन, तैपनि बल मिचाइ गरिदिनु भयो। अनि पछि चाहिने मेयर साहबले के भन्नुभयो भने सिडिओ साहब सर बरु मैले नै 2 मिनट भन्न पाए राम्रो हुन्थ्यो, मेरो नाम चाहिने तोकेर नि आइहाल्यो, हुन त हो मैले तोकेर भनेको हो, अनि हुन्छ तपाईँ चाहिने भन्नुहोस्। अनि उहाँ भन्नुभयो कि मैले खासै गरे हो भने मैले गरेकै हो, हाम्रै नगरपालिकाको कुरो हो, माइनोरिटीमा सही पनि गरेकै हो, तर गैदारी कसले गर्यो भने मिल मालिकले गर्यो, उहाँले भन्नुभयो। मिलको मतलब त्यहाँ उपस्थिति पनि थियो कर्मचारी। कसरी गर्नुभयो त 40 दिनको भित्रमा पैसा दिन्छु भनेर हामीले चाहिने त्यहाँ सहमति गरेर त्यसमा हस्ताक्षर गरेको हो, माइनोरिटीमा सही गरेको हो। त्यसमाथि चाहिने उहाँले 40 दिनमा पैसा पनि दिनु भएन। र अर्को कुरो के गरिदिनु भयो भने 5% 10% उहाँले चाहिँ भन्नुभएको छ त्यो पनि माथिबाट भयो, किसान त मारमै पर्यो नपरे होइन, तर उहाँले आफ्नै मुखले भन्नुभयो। अहिले प्रतिवेदन तयारी गर्नुभएको छ भने धेरै कुरा छुट्या छ त्यसमा, यति पैसा बाँकी छ भने बाँकी त जनाउँछ, तर यति हो भनेर चाहिँ जनाएको छैन, फलानु किसानको यति हो भने जनाएको छैन, त्यो जनाउनु पर्ने हो। त्यस कारणले हाम्रो क्षेत्रको नेताज्यूको भन्नुहुन्छ भने विकासमा भन्नुहुन्छ भने प्रशस्त विकास भएको छ। कस्तो विकास भएको छ भने म मेयर हो भने मेरै आँगनमा विकास भएको छ, थोरै भएको छ। हाम्रो यहाँ भोटर हो भने 100-200 मिटर त्यहाँ पनि भएको छ। जहाँ भोटर छैन भने त्यहाँ चाहिने त्यहाँ गिटी पनि छैन, कति ठाउँमा माटो पनि छैन, त्यस्तो भएको छ।
हजुर, तर खास गरी यो डाक्टर अमरेश सिंहसँग हामीले केही दिन पहिला कुरा गरेका थियौँ।
हजुर,
उहाँले त जुन उहाँको सल्लाह निर्वाचन क्षेत्रमा 4 को उहाँको त मुहार फेरिएको छ उहाँकै कारणले भनेर उहाँले अस्ति दाबी गर्नुभएको थियो।
चारको एउटा कुरो हुन्छ, भनाइ एउटा हुन्छ र काम एउटातिर हुन्छ। जस्तो कि उहाँ अहिले यसपालि त जितेको होइन नि त, मेरै गाउँमा कतिचोटि चाहिने भनेर जानुभएछ कि यो रोड चाहिने अहिले बनाउँछु, बनाएको छैन।
पटक पटक जित्नुहुन्छ। छैन बनाएको।
हाम्रै गाउँमा त्यत्रो बजेट खर्च भएछ, राजनीतिक दलज्यू, मेयर साहब या मतलब विधायकज्यू या मतलब सबै काङ्ग्रेस नै छ, बढी मात्रामै काङ्ग्रेस छ, मेयर मात्रै चाहिने उसको हो राजपाको, त्यो काङ्ग्रेस नै हो, तर गरेन।
सबै काङ्ग्रेसै छ त्यहाँ अहिले। अच्छा,
बढी मात्रामा हामीहरूलाई दुख दिने काङ्ग्रेसले नै हो, तर बढी मात्रामा चाहिने हाम्रो सर्लाहीमा त ठिकै ठिकै भयो, किनभने त्यहाँ हरेक जाल झेल फलानु हामी मधेसमा जन्मेको मान्छे हो, भोटको बेलामा किनिन्छ, सबैलाई थाहा छ, र कतिलाई दबावमा पनि पारेको हुन्छ। जस्तो कि हामी यहाँ कुदिरहेको छु, उहाँहरूको मान्छेको चाहिने पैसा बाँकी छैन, काङ्ग्रेसको किसानको
काङ्ग्रेसको जुन ऊ किसान छ। अच्छा,
बढी मात्रामा अन्य पार्टी होस् या त्यही पार्टीको नबुझ्ने निमुखाको मात्र बाँकी बस्यो।
मतलब ऊ मतदान नगर्नेहरू अथवा जुन हाम्रो समर्थक छैन त्यस्ताहरूको पैसा मात्रै बाँकी।
समर्थन पनि छैन। अर्को कुरो के हुन्छ भने यदि समर्थन छ, किनभने त्यहाँ क्या हुन्छ भने ठुला बडाले चाहिने त्यो ल यो सबै हाम्रो हो, त्यो हुन्छ पनि, गराइदिन्छ। तर जसले चिन्हा जानी छ, पहुँच छ, त्यसको चाहिने पैसा पायो, जसको पहुँच छैन त्यो चाहिने पाएन। हाम्रो भनाइ के हो भने त्यो सबैले पाउनु पर्यो, राजनेता बन्नु पर्यो क्या। व्यक्ति नेता बनेर कति दिन के के गर्ने हो, आखिर मर्नु त छ नि त। त्यो नाम कमाएर मरेको भएदेखि कति राम्रो हुन्थ्यो। जस्तो कि हामी आफै चाहिने पाँचजना, जस्तो कि हाम्रो राकेशजी पनि, राकेशजी एकचोटि चुनाव पनि लड्नुभयो, तर उहाँ हजुर आउनुभयो।
प्राविधिक रूपमा उहाँ हार्नुभयो।
हामी पनि यसमा लागेका छौँ। हाम्रो पैसा बाँकी नै थियो छ, तर हामी आफ्नो लागि यदि एक शब्द निकालेको भइदिएको भएदेखि घरमा त पैसा हुन्थ्यो नि त, दिन्थ्यो। तर त्यो आफ्नो लागि होइन, यो पुरै समग्र किसानको लागि त्यो राम्रो होस्, किनभने पसिनाको कमाइ हो, पसिनाको कमाइ कसैले मार्नु हुँदैन, यो सराप लाग्छ। त्यो सरापको भागीदारी को हुन्छ त? हाम्रो नेताजी हुनुहुन्छ, सबैभन्दा पहिला हाम्रो क्षेत्रको नेताजी हुनुहुन्छ। त्यसपछि उद्योगपति त त्यो यहाँबाट गयो, जस्तो कि अब 12.5 लाख क्रोसिङ गरेको छ भने 4-5 करोड, 4 करोड, 3, 3.5 करोड त त्यसको त्यो त कमिसन भयो। 3.5 करोड कमिसन भएको छ भने 1 करोड बाँडिदियो भने त मख पऱ्यो नि, बाँकी पैसा त उहाँले लिएर आउनुभयो नि त। मऱ्यो को त? सानो किसान मऱ्यो नि त। पैसामा बिक्नु भएन। 3-4 वर्षदेखि जब बाँकी छ त्यो चिजमा त्यहाँको नेताजीहरूलाई नै चाहिने लडेर पैसा उठाउनु पर्ने हो र यसमा आवाज उठाइदिनु पर्ने हो। होइन हाम्रै क्षेत्रको नेता मतलब किसानलाई यस्तो मार्का पार्नु त भएन नि त हो। हामी फेरि यहीँ भोट माग्न आउँछु, हामी यहीँ हार गुहार गर्छु, तर यो काम चाहिने राम्रो भएन। त्यो गर्नुभन्दा साटो त यहाँ चाहिने झनै 36 रुपियाँ घटाइदियो, झनै 20% घट्या छ भने, कम भएछ भने मिलवालाले काटिदियो भने त केही वास्ता भएन। त्यसमा पनि अब आज पनि उठाइदिनु भएन। अहिलेसम्म एकचोटि आन्दोलनमा पनि देखिनँ, हामी अनसनमा पनि बसी एकचोटि पनि जानु भएन। किन होला यस्तो?
हजुर, तर जसरी कि डाक्टर अमरेश कुमार सिंहले जुन आरोप लगाउनु भएको छ कि जुन अहिले उखु किसानको नाम आन्दोलन गर्नु बिचौलिया दलालहरू मात्रै छन् भनेर उहाँको आरोप छ, त्यो ओरिजिनल किसान होइन भन्नुभएको हो।
हजुर, एउटा कुरो छ हो, त्यो पनि नराम्रो कुरो होइन, त्यो पनि जायज कुरो हो। त्यो बिचौलिया छ, तर कस्तो खालको बिचौलिया छ? तपाईँले उखु गर्नुभएको छ, त्यहाँ चाहिने चलान पुर्जी जुन हुन्छ त्यो दिँदैन, तपाईँलाई दिँदैन। म अलिकता पैसा खुवाउने मान्छे भएँ, त्यो चलान मैले पाउँछु, तपाईँको उखु काटिरहेछ, अनि मैले के भन्छु, यतिमा यदि दिन्छ भने ठिक छ, म चाहिने पुऱ्याउँछु, पैसा आफ्नो लिन्छु या जे गर्छु गर्छु। त्यो गरेर प्राय मात्रामा हाम्रो सुरिन्दर सिंहको काम हो। हाम्रो अहिले चाहिने ऊ बन्नु भएको छ, मन्त्री बन्नु भएको छ, उहाँको प्राय काम भयो। हामी उखु लिएर जान्थ्यौँ भने हाम्रो हरियो उखु चाहिने ब्याक हुन्थ्यो, उहाँको सुकेको उखु त्यो चढाउनु हुन्थ्यो कहाँ? काँटामा। हामीलाई साह्रै दुःख लाग्यो। 5-10 जना चाहिने त्यहाँ राख्यो लाठीवाला, अनि त्यहाँ चाहिने हामीले बोल्ने बित्तिकै चाहिने कुट्छ भने कतिलाई त कुटी पनि सक्यो, बोल्न पनि पाउँदैन। यो मिलमा चाहिने यो बाप दादा गरेर चिलाएछ नि, मेरो आत्माले स्वीकार गर्छ। यिनीहरूको नतिजा चाहिने बडा दैनिक भएछ मिल मालिकहरूको। फेरि अन्नपूर्णाको, त्यो वीरेन्द्र कनुडियाको होइन, त्यसको होइन, त्यसको त के भएछ भने उहाँलाई पनि थाहा छ। कुनै दिन रातभरि चाहिने उहाँको चाहिने क्रसिङ भयो, सबै चाहिने खोलामा उखुको झोल गइहाल्यो रस, त्यो त घाटामा जान्छ। अर्को कुरो के भएछ भने उहाँ जुन मान्छे राख्नु भएछ, ल यो मान्छे भयो भने त्यो दादा हो नि त, जुन दादाज्यूहरूलाई राख्नु भएको छ उहाँहरूले के गरिदिनु भयो, एउटा टेलर काँटा भयो अनि पर्ची दुईटा टेलरको बन्यो, एउटा त त्यसको उखु नआएको नि बन्दियो नि त।
त्यहाँबाट यदि घाटा हो भने त्यसबाट भएको हो, किसानबाट भएको होइन। तर हाम्रो उहाँको नेताज्यूहरू त बोल्न पनि मान्नुहुन्न। मलाई लाग्छ कि पासङ्गाको भरमा बिक्नुहुन्छ, त नबिक्नु, तपाईँ नेतैती गर्नुहुन्छ। हामी चाहिने त्यो माननीय मन्त्री बन्ने खालको त होइन नि त। आफ्नो पैसा पायो भने हामी त घर जान्छु, हामी बस्छु।
तर उहाँको आरोप छ कि यहाँ माइती काठमाडौँ माइती घर मण्डलामा आन्दोलन गर्नेहरू दलाल बिचौलियाहरू हुन्,
हजुर, होइन होइन, त्यो चाहिँ गलत हो, होइन, त्यो चाहिँ गलत आरोप लगाउनु भएको छ, त्यो म मान्दैन।
उहाँको आरोप
यसमा कति आएको थियो, दलाल पनि आएको थियो। दलाल कसले चाहिने युज गर्नुभएको थियो?
आन्दोलन भार्नलाई
हजुर, आन्दोलन भाड्नलाई, यो सत्य कुरो हो। तर कसरी आएको थियो भने हामीलाई थाहा भयो, दुइटैलाई भन्छु म, राकेश अग्रवाललाई र वीरेन्द्र कनुडियालाई। उहाँबाट मान्छे बोलाएर घर भाडा निःशुल्क गराएर, खानपिनको व्यवस्था गराएर, अनि यहाँ चाहिने मान्छेलाई बोलाएर, है किन बसिराखेको छ, ल हिँड म पैसा दिलाइदिन्छु, तेरि किन बस्नु, यसले के हुन्छ, त्यो गरेर बिचमा एकचोटि आन्दोलन पनि तुहेको हो। तर नाम कसको भयो? आन्दोलनकारीको। आन्दोलनकारीमा त्यो थिएन। त्यो भएको बेलामा हामी पुरै पर्ची ल्याएर देखाइदिएका थियौँ, ल हामी बिचौलिया हो कि किसान हो। अनि पत्रकार साथी बन्धुहरूले उहाँले भन्नुभयो कि वास्तविक उहाँहरू किसान नै हो। अनि पछि पछि हामी फेरि मान्छे मगाएँ, मान्छे मगाउँदाखेरि उहाँहरू चाहिँ चुप लागेर आफ्नो घर फर्किहाल्नुभयो। त यो बिचौलिया राखेको कसले हो? त्यो मिल मालिकले।
त्यही मालिकहरू
अब जस्तो बिचौलिया राख्दाखेरि त खर्च त भयो, पैसा त दिनु पर्यो,
दिनु पर्यो खाना र बस्न।
तर किसानलाई मारेर अरूलाई बाँडेको छ भने त हामी कसरी मान्छौँ? किसानलाई पैसा हुनु पर्यो नि। तपाईँले को सम्पत्ति बढियो भने बाँडिदिनु भयो, मलाई केही लागेन, अथवा केही बोल्न लगाइदिनु भयो, या मतलब चाहिँ केही न केही त्यसमा चाहिने अवरोध खडा गरिदिनु भयो। हामी सम्हाल्न सक्छौँ भने हामी पनि त सम्हाल्न सक्छौँ, अब सकिन्छ, सकेन भने हामी कदम पछाडि हट्छु, केही न केही सोध्छु नि। तर त्यो पैसा बाँडेको तपाईँले नि हो, हामीले त हाम्रोबाट त होइन नि त।
हजुर, अब हामी अन्त्यतिर छौँ। भनेपछि फेरि अब तपाईँहरू भादो 5 पछाडि काठमाडौँ केन्द्रित आन्दोलन गर्नुहुन्छ।
हजुर,
कस्तो किसिमको आन्दोलन? अब त्यही अब अनसन हुन्छ कि अब नारा जुलुस बन्द, कस्तो किसिमको आन्दोलन?
हेर्नुहोस्, अहिले मिडियामा भन्न त्यति उचित मैले बुझिनँ, तर के हुन्छ भने आन्दोलन हामी गर्छौँ, भामै गर्छौँ, मतलब चाहिँ धेरै मतलब चाहिँ शक्ति पुगाएर नै गर्छौँ। तर आन्दोलन गर्नको नगर्नको लागि सबैभन्दा म चाहिने अनुरोध गर्छु आफ्नो चाहिने नेताज्यूहरूसँग, सरकारलाई, सम्माननीय मन्त्री शेरबहादुर देउपाज्यूलाई म आशावादी छौँ कि यो कुरा चाहिने उहाँले चाहिने विशेष रूपमा लिएर हाम्रो देशको किसानको लागि एउटा मतलब चाहिँ अग्रो पङ्क्तिमा चाहिने देखाइ चाहिने होस् र उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि दिन्छु अनि उहाँलाई हामी जय जयकार पनि गर्छु।
सरकारलाई, प्रधानमन्त्री।
तर उहाँले गरिदिनु पर्ने हो। त दुइटै कुरा आउँछ, म पहिले बताएको। अब उहाँ हातमा चाहिने दुईटा छ, साँप र छुछुनुरो हुन्छ नि। अब खायो भने मरिहाल्ने, छुयो भने अन्धो हुने, अब मर्ने कि अन्धो हुने कुरो त्यहाँ आउँछ। तर मर्नुभन्दा त अन्धो भएको राम्रो नि त, होइन?
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर।
हाम्रो चाहिने यो सबै पुगोस् अनि प्रधानमन्त्रीज्यूलाई नि यो चाहिने समाचार कानमा जाओस्, सबै मिडिया तर्फबाट नि हामीले आन्दोलन गर्न चाहिने बाध्य भएर नलगाउँ, किनभने हामी गरिब किसान हो। हामी गरिब जस्तो जति अधिकार प्रधानमन्त्रीको हुन्छ भने त्यति नै अधिकार चाहिने एउटा सानो किसानको पनि हुन्छ, बनी गर्नेको पनि त्यति नै हुन्छ। त्यो सोचेर गरिदियो भने हामी राजनेतामा नै उहाँलाई चाहिने मान्छु र जय जयकार पनि गर्छु, धन्यवाद पनि दिन्छु।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो उखु किसान संघर्ष समिति सर्लाहीका अध्यक्ष रामस्वार्थ राय।